हेलो साथीहरू नमस्ते, म सोनु कुमार गुप्ता, तपाईँ हेर्दै हुनुहुन्छ dragon fruit farm Pokhara YouTube channel. आज विशेष भिडियो लिएर आइसकेको छु म मेरो युट्युब साथीहरूको र मेरो वाट्सएपमा मेसेज गर्ने दिदीभाइहरूको रिक्वेस्टमा। आज चाहिँ अस्ति चाहिँ मैले चाहिँ कुन कुन फुल आयो भनेर देखाएको थिएँ, आज चाहिँ कुन कुन भेराइटीहरूमा कतिको फुल आएको भनेर अस्तिको भिडियो हालेको थिएँ मैले, र आज कुन कुन भेराइटीहरूमा फुल आएको छ र त्यसको चाहिँ फ्रुटहरू कस्तो हुन्छ र त्यसको टेस्ट कस्तो हुन्छ। टेस्ट त अब अहिले चाहिँ अब मजाले पाकेको छैन हैन, कतिमा कोपिला नै लगाएको छ, तर आउने दिनमा सुगर लेभल टेस्ट धरी तपाईँलाई बताउने छु म। तर आज चाहिँ यसको यो फ्रुट कस्तो हुन्छ र कत्रो साइज हुन्छ त्यो तपाईँलाई देखाउने छु, र भित्र यसको कलर कस्तो हुन्छ त्यो तपाईँलाई देखाउने छु। ल सुरु गरौँ है त। यो चाहिँ मेरो सी भेराइटी, यो मेरो धेरै पुरानो प्लान्ट हो, धेरै पुरानो यो गमला हो मेरो, यो सी भेराइटी हो मेरो, यो मेरो सी भेराइटी। ल हेर्नु, सी भेराइटीमा पनि अब यो मलले गर्दा सबै मेरो साथीहरूले मेरोबाट बेच्न लगाएको मसँग फोन गरेर सोध्यो। यो चाहिँ मेरो सी भेराइटी, यो धेरै पुरानो मेरो गमलाहरू हो र यसमा मेरो योभन्दा पहिला भिडियो हाल्दाखेरि त्यसमा धेरैले फोन गर्नुभयो, धेरै मेरो दिदीबहिनीहरूले, मेरो दाईहरूले, अङ्कलहरूले फोन गर्नुभयो कि तपाईँको यति छिटो फ्रुटिङ कसरी आयो। तर मेरो विचारले होइन, अब योभन्दा पहिला पहिला त मेरो जेठको अन्तिम अन्तिममा असारको पहिलो हप्तामा फ्रुटिङ आउँथ्यो। अब यो मेरो मलकै कमाल, अस्ति मैले 2 महिना पहिला मल हालेको थिएँ, इन्डियाबाट मल हालेको थिएँ त्यो राम्रोवाला, त्यसैले गर्दा यो र मेरो मेहनतले गर्दा यति छिटो फुल आएको जस्तो लाग्यो मलाई। अब के छ कस्तो छ अब बेर्नलाई नै थाहा छ होइन। अनि अर्को यो मेरो सी भेराइटीमा हेर्नुहोस्, मजाले फुल आछ, मजाले सबैमा फुल आछ, फुल आउने क्रममा पनि छ। एउटै हाँगामा ल हेर्नुहोस्, एउटै हाँगामा ल हेर्नुहोस्, एउटै हाँगामा तिनवटा चारवटा। अनि एउटा नयाँ तपाईँहरूलाई के नयाँ चिजमा सिकाउँछु भने, जस्तो यो फुल र यो फुल बराबर छ, यहाँ बिचमा पनि फुल थियो, यहाँ पनि फुल थियो, यहाँ पनि फुल थियो, बिचमा यो मैले भाँचेर फालिदिएँ। यो भाँचेर फाल्नेको कारण कि यो किन भाँचेर फाले त नि सोध्नुहुन्छ होला तपाईँले, यो किन भाँचेर, यहाँ पनि फुल थियो, यहाँ पनि फुल थियो, यो दुईवटा चाहिँ छिटो बढेको थिएन, यो चाहिँ छिटो छिटो बढेको थियो। त्यही भएर चाहिँ यो सानो चाहिँ भाँचेर फाल्ने कारणले यो दुईवटा एउटा हाँगामा, एउटा मेचर हाँगामा यो दुईवटा मात्रै फुल भयो भने यो फुल सक्सेस हुने र फ्रुट ठुलो हुन्छ। तपाईँले एउटै हाँगामा चारवटा पाँचवटा फुल राख्नुभयो भने साइज ठुलो हुन दिँदैन त्यसले, किनकि चारवटा पाँचवटामा यसको प्रोटिन पुगाउनु पर्यो, यसको मलजल पुगाउनु पर्यो। त्यही भएर चाहिँ सक्दो अब तपाईँसँग धेरै अब थोरै गमला छ, घरमा दुई चारवटा गमला रोप्नु भएको छ भने त त्यो फुलहरू नटिप्दा राम्रो हो। तर तपाईँसँग धेरै गमला छ र तपाईँले ठुलो फ्रुटिङ बनाएर म खान्छु भन्ने सोच छ भने एउटा हाँगामा दुईवटा, एउटा, धेरैभन्दा धेरै तिनवटाभन्दा धेरै फुलहरू नराख्नु होला है। यो मेरो सी भेराइटी भयो। ल आउनुहोस् यता, देखाइदिनु सबैतिर। यसरी एउटा हाँगामा दुईवटाभन्दा धेरै फुल नराख्नु होला यस्तो हाँगामा। ल हेर्नुहोस्, जस्तो अब यो हाँगामा हेर्नु, म तपाईँलाई एउटा स्याम्पलै देखाउँछु। ल यो हाँगामा हेर्नुहोस्, पाँचवटासम्म आछ, यो पाँचवटासम्म आछ। ल हेर्नुहोस्, 1 2 3 4, यहाँ माथि 5। यो फुल छिटो बढे छैन, किनकि यो चारवटै यो मलजल यो चारवटै फुलले छिटो लिएछ है, यसले बढे छैन। त्यही भएर यसरी टिपेर यसरी फालिदिनु होला है। आफै पनि झर्छ, कुनै कुनैमा तपाईँको यो मलजल पुग्दैन, आफै पनि झर्छ, तर तपाईँले हेर्नुभयो भने तपाईँले आफैले टिपेर फालिदिँदा धेरै राम्रो। ल हेर्नुहोस्, यो सबै मेरो सी भेराइटी हो। यो रातो भेराइटी, बाहिर रातो भित्र पनि रातो, अनि बाहिर हरियो, बाहिर रातो भित्र पनि सेतो भएको नि भेराइटीहरूमा फुलहरू टन्न आहा, यता भित्रभित्र छन्, उता अलिक देखाउन गाह्रो छ। यो भित्र चाहिँ सेतो, बाहिर चाहिँ रातो। अर्को हेर्नुहोस्, ब्ल्याक ड्रागन, यो एकदम यो नाम चलेको यो ड्रागन फ्रुट भेराइटी हो, एकदम धेरै नाम चलेको। ल हेर्नुहोस्, यसको फुल पनि एकदम नौलो हुन्छ, फुल हेर्नुहोस् कति नौलो हुन्छ। र अब यसको विशेषता म भनिदिन्छु तपाईँलाई, यसको टेस्ट एकदम धेरै राम्रो हुन्छ र एकदम धेरै गुलियो हुन्छ। तर यो भनेको कमर्सियल भेराइटी होइन, यसले तपाईँले यो भेराइटीले तपाईँले चाहिँ खेती गर्न मिल्दैन। यो खेती गर्नुभयो भने यो यसमा जति लगानी लाग्छ त्योभन्दा धेरै डुब्ने पनि हुन्छ है। यसमा धेरै यो लगानी चाहिँ उठ्दैन यसमा, त्यही भएर यो भेराइटी भनेको सकको लागि मात्र यो रोप्नु होला। यो मेरो ब्ल्याक ड्रागन हो। यो साइज पनि धेरै ठुलो हुन्न, एकदम धेरै ठुलो भयो भने एक पाउ होइन, 250 ग्राम, 260 ग्राम, 200 ग्राम, 180 ग्रामसम्म जान्छ यो। र यो ह्यान्ड पोलिनेसन भेराइटी हो, यो सेल्फ पोलिनेसन भेराइटी होइन, यो ह्यान्ड पोलिनेसन भेराइटी। यसको हाँगा नै एकदम फरक हुन्छ। यो ब्ल्याक ड्रागन है, यो ड्रागनको नाम ब्ल्याक ड्रागन। अर्को छ पोलोरा, मेरो सबभन्दा बेस्टमा, यो सबभन्दा बेस्ट मेरो मलाई मनपर्नेमा सबभन्दा माथिपट्टिको यो फ्रुट प्लान्ट है, यो पोलोरा गोल्ड, एकोडियम पोलोरा भनिन्छ यसलाई, यसलाई पोलोरा गोल्ड पनि भनिन्छ। अनि मैले यसलाई नयाँ नाम के दिएछु भने ड्रागन फ्रुटको राजा, यो ड्रागन फ्रुटको राजा हो। यो ड्रागन फ्रुट यो पनि ह्यान्ड पोलिनेसन हो, तर मेरो कौसीमा मौरी भएको कारणले मैले धेरै जस्तो ह्यान्ड पोलिनेसन गर्दै गर्दिनँ। यो पनि ह्यान्ड पोलिनेसन हो है। अनि यसको चाहिँ टेस्ट मैले पहिला भिडियोहरूमा नै हालेको छु। यसको सुगर लेभल 24सम्म जान्छ र यो बाहिर पहेँलो भित्र सेतो हुन्छ र यसको दाना, यसको भित्रको बिउ एकदम ठुलो ठुलो हुन्छ है। ल आउनुहोस्, अर्को देखाउने छु म। अर्को मेरो रोयल रेड।
रोयल रेड पनि यो रोयल रेडमा फुल आएको छ, देखाइदिनु। तल गमला छ, सबै गमलामा नाम लेखेको छु। यो रोयल रेड, यो चाहिँ मेरो रोयल रेड। यो बाहिर पनि रातो र भित्र पनि रातो हुन्छ, तर सी भेराइटीभन्दा अलिकति गुलियो हुन्छ। सी भेराइटी तपाईँको 15-16 ब्रिक्स जान्छ भने यो 17-18 जान्छ र यसको साइज पनि 450 ग्रामदेखि लिएर 500-550 ग्राम नै हुन्छ है। ल अर्को तपाईँलाई देखाउनु छु, ल आउनुहोस्। यो मेरो डेलाइट, यो डेलाइट हो। यो बाहिर पाक्यो भने मजाले रातो हुँदैन। यो डेलाइट पिङ्क यो मजाले रातो हुन्न, तर भित्र सी भेराइटी जस्तै पिङ्क कलरको हुन्छ र यसको सुगर लेभल चाहिँ तपाईँको चाहिँ 21-22 जान्छ। यो साइज पनि, यो डेलाइट पिङ्कको साइज पनि धेरै माथि जाँदैन यो, र तपाईँको यो सुगर लेभल एकदम धेरै गुलियो हुन्छ है। ल अर्को छ, आउनुहोस्। यो मेरो कोलम्बियन येल्लो, ए सरी यो लेमन ओरेन्ज, लेमन ओरेन्ज हो यो। ल हेर्नुहोस् अहिले फुल एकदम राम्रो आएको छ लेमन ओरेन्ज। यो बाहिर यसको साइज कस्तो हुन्छ र यसको सेप कस्तो हुन्छ भने, यो ड्रागन फ्रुटको सेप कस्तो हुन्छ भने हल्का लामो लामो हुन्छ, यो चुच्चो खाले लामो हुन्छ, यसको गोलो हुँदैन। यो ड्रागन फ्रुट प्लान्ट, यो फ्रुट चाहिँ गोलो हुँदैन, अलिकति लामो हुन्छ, तर ओरेन्ज कलरको है, यो ओरेन्ज कलरको हुन्छ, भित्र चाहिँ सेतो नै हुन्छ र यसको टेस्ट धेरै गुलियो हुन्छ है। ल अर्को छ कोलम्बियन येल्लो। यो कोलम्बियन येल्लो यो पनि एउटा पोलोराको दाइबाई भन्ने नि भेराइटी हो यो, हैन। यो पोलोराकै जस्तो भेराइटी हो, हाँगा पनि त्यस्तै त्यस्तै हुन्छ। यो लेमन ओरेन्ज, ए सरी कोलम्बियन येल्लो, यो कोलम्बियन येल्लो हो। यो पनि बाहिर पहेँलो र यो फ्रुटमा चाहिँ काँडा काँडा हुन्छ है। यो फ्रुट जब यो सेट हुन्छ यसको फ्रुटमा काँडा काँडा हुन्छ। तपाईँले चाहिँ यो पाकेपछि त्यो काँडा आफै झर्छ, तर तपाईँले ब्रस युज गर्नु होला या मोटो पन्जा युज गरेर काँडा फालेर अनि बल्ल यसको टेस्ट लिनु होला र यसलाई खानु होला है। ल अर्को छ एक्स। यो एक्स एकदम धेरै यसको चाहिँ ग्रोथ चाहिँ एकदम धेरै एग्रेसिभ हुने रहेछ। यो एउटै हाँगामा तिनवटा आएको छ, ल हेर्नुहोस्, अरू अरू पनि आएको छ। यो चाहिँ एक्स भन्ने हो। यो पाक्दा पनि रातो हुँदैन, भित्र रातो बाहिर हरियो हरियो हुन्छ। पाक्यो भने नि यो रातो हुँदैन, यो हरियो रहन्छ, यसको बाहिरको बोक्रा हरियो रहन्छ र हल्का कलर चेन्ज हुन्छ, हल्का गोल्डन गोल्डन टाइपको कलर चेन्ज हुन्छ र त्यो पछि तपाईँलाई थाहा हुन्छ कि यो पाकिसकेछ भनेर। यसको टेस्ट पनि हल्का हल्का लिचीको फ्लेभर र पाइनएप्पल मिक्स फ्लेभर आउँछ यसको। यो पनि टेस्ट धेरै राम्रो हुन्छ है। ल अर्को हेर्नुहोस् ट्रिसिया। यो ट्रिसिया पनि एकदम यो एकदम मेच्योर हाँगा भइसकेको छ, एकदम मोटो। यसको पनि एकदम राम्रो, यसको जुन फ्रुटिङ डिजाइन हुन्छ एकदम राम्रो हुन्छ। यो चुच्चो टाइपको त्यसमा फ्रुटिङमा डिजाइन हुन्छ र यो बाहिर गोल्डन र रेड मिक्समा यो फ्रुट हुन्छ र भित्र रातो हुन्छ, एकदम पर्पल पर्पल टाइपको हुन्छ र एकदम यसको टेस्ट एकदम धेरै राम्रो हुन्छ है। ल अर्को देखाउनुहोस् मेरो यो सुगर ड्रागन। हिजो राति फक्रेको फुल हो सुगर ड्रागन। नामै सुनेर तपाईँले थाहा पाउनु होला कि यो एकदम धेरै गुलियो हुन्छ। यसको चाहिँ 22-23 ब्रिक्स जान्छ र यसको चाहिँ फ्रुट जुन हुन्छ त्यो ठुलो धेरै हुँदैन, 300 ग्राम 400 ग्रामभन्दा धेरै ठुलो हुन्न। यो भनेको कमर्सियल भेराइटी होइन, यसलाई चाहिँ तपाईँले चाहिँ सोखको लागि मात्र रोप्न सक्नुहुन्छ र यसको टेस्ट लिन सक्नुहुन्छ। यसको टेस्ट धेरै राम्रो हुन्छ है। अर्को छ ब्रुनी। यो मलाई एकदम मनपर्ने भेराइटी, यो मलाई तपाईँको चाहिँ पोलोरा पछि मनपर्ने भेराइटी हो। यसको चाहिँ हल्का हल्का पाइनएप्पल टेस्ट हुन्छ, पाइनएप्पल टेस्ट र रामभुटान भन्ने लिचीको जस्तै टाइपको हुन्छ, त्यसको फ्लेभर हुन्छ। यो एकदम राम्रो हुन्छ र यसको चाहिँ यो पाक्यो भने यो हरियो हरियो हल्का गोल्डन कलर जान्छ, यो रातो हुँदैन र भित्र यसको सेतो हुन्छ र टेस्ट एकदम राम्रो र बिउ ठुलो ठुलो हुन्छ। यसको फ्रुटको साइज भनेको 350 ग्रामदेखि लिएर 400 ग्रामसम्म हुन्छ है। ल अर्को छ, ल हेर्नुहोस् क्रिस्टल ग्रिन। यो क्रिस्टल ग्रिन हो, यो क्रिस्टल ग्रिन, यो बाहिर सेतो, यसको चाहिँ 600 650 ग्रामसम्म यसको फ्रुट जान्छ र यो चाहिँ बाहिर हरियो र भित्र सेतो हुन्छ र यसको धेरै राम्रो टेस्ट पनि एकदम राम्रो हुन्छ। मैले चाहिँ रोपेको धेरै जस्तो मैले चाहिँ खाएर रिसर्च गरेर हेरेर बुझेर मात्र मैले फ्रुटिङहरू रोपेको हो। यो पनि धेरै सुगर लेभल धेरै राम्रो हुन्छ है। ल अर्को नयाँ आज मात्र मैले फ्लावरिङ दिएको छु ऱ्याम्बो। ल हेर्नुहोस् यो ऱ्याम्बो ड्रागन। मसँग ऱ्याम्बोमा तिनवटा भेराइटी छ, चाइनिज ऱ्याम्बो, ऱ्याम्बो 2 र ऱ्याम्बो। यो चाहिँ ऱ्याम्बो हो। यसको कस्तो हुन्छ भने तपाईँको फ्रुटमा दुई तिनवटा कलर हुन्छ, रातो, पहेँलो, सेतो, हरियो, त्यसरी फ्रुटमा नामै अब ऱ्याम्बो भइसकेपछि त बुझिसक्नु भयो होला। यसको चाहिँ यो फ्रुटमै मिक्स कलर हुन्छ र भित्र रातो हुन्छ र एकदम टेस्ट एकदम राम्रो हुन्छ है। यो चाहिँ स्टारबर्स्ट। यसको त अब के कुरा भनौँ तपाईँलाई होइन, यो स्टारबर्स्ट भनेको यसको हाँगाले पनि थाहा पाउन सकिन्छ यो फ्रुट एकदम ठुलो हुन्छ भनेर। अब यसमा चारवटा छ, आउने दिनमा म एउटा फुल यसको फालिदिनेछु। र यो स्टारबर्स्ट भन्ने भेराइटी हो, भित्र पर्पल कलरको हुन्छ र यसको साइज 600 ग्राम 700 ग्रामसम्म जान्छ, तर तपाईँको मलजल गर्ने मनमा भर पर्छ है। यसको टेस्ट एकदम मिठो हुन्छ। यसको पनि 22-21 ब्रिक्स जान्छ र यसको बिउ सानो सानो हुन्छ। अनि स्टार बर्ड्सको तपाईँको हल्का हल्का गोल्डेन, यो तपाईँलाई फलेपछि पनि म सबै फ्रुट देखाउने छु, यस्तो यस्तो हुन्छ भनेर सबै नाम लेखेर तपाईँलाई बताउने छु। यसको फ्रुट पनि धेरै राम्रो हुन्छ। अर्को ल हेर्नुहोस्, यो पोलोराहरू भयो, यो पोलोराहरू भयो। यो चाहिँ मेरो जुनार भन्छ यसलाई। यसको टेस्ट मैले पहिलाको भिडियोमा पनि हालेको थिएँ र अस्ति सबै फुल फक्रेको थियो, अहिले सबै फ्रुटहरू समातेछ, हेरेर मलाई धेरै खुसी लागेको छ होइन। अब आउने दिनमा यसको फ्रुट कस्तो हुन्छ र टेस्ट कस्तो हुन्छ त्यो तपाईँलाई बताउने छु म। ल यता आउनुहोस् है त। अब यता हेर्नुहोस्, स्टार बर्ड्सहरूमा सुगरहरूमा धेरै धेरैभन्दा धेरै धेरै फ्रुटिङ आएको छ। यो सुगर ड्रागन हो, मैले पोलिनेसन गर्दै र आज सुगर ड्रागन 4-5वटा सुगर ड्रागन फक्रिनेवाला छ। बेलुका तपाईँ यसको सर्ट्स भिडियो पनि हाल्नेछु म। ल आउनुहोस् यता। यता एकदम ग्रोथ पनि अहिले चाहिँ पानी पर्ने सिजन छ र एकदम एग्रेसिभ ग्रोथ छ। मलाई धेरै राम्रो लाग्छ मेरो कौसी हेरेर। ल यता हेर्नुहोस्, एकदम राम्रो। ल चिटिकाको सानो सानो जेली टाइपको तपाईँको यो चाहिँ थिकिङ, यो थिकिङ भेराइटी हो। यसको काँडा पिङ्क कलरको हुन्छ, यसमा पनि काँडा हुन्छ। यो चाहिँ पोलोराकै दिदीबहिनी भने जस्तै हो। यो पनि ह्यान्ड पोलिनेसन हो र यसको टेस्ट पनि एकदम राम्रो हुन्छ। र भित्र यो साइज भनेको 200 ग्राम, 180 ग्राम र 150 ग्रामभन्दा माथि यो फ्रुट जाँदैन। र यो पनि ह्यान्ड पोलिनेसन हो, तपाईँले सबको लागि रोप्न सक्नुहुन्छ र टेस्ट गर्न सक्नुहुन्छ है। यता पोलोराहरूमा पनि धेरै फ्लावरिङहरू आएको छ, पोलोरामा धेरै फ्लावरिङ आएको छ। आउने दिनमा तपाईँलाई कस्तो एउटामा कति फल्यो, के फल्यो र डिजाइन कस्तो हुन्छ र टेस्ट कस्तो हुन्छ त्यो देखाउनु छु तपाईँलाई। ल हेर्नुहोस्, अब अहिलेको टाइममा ल हेर्नुहोस्, यो हिजो राति ब्रुनी फक्रेको फुल हो। यो पिङ्क कलरको हुन्छ भित्र। यो पनि ह्यान्ड पोलिनेसन हो, यसलाई नि हातले पोलिनेसन गर्नुपर्छ। ल हेर्नुहोस्, एकदम राम्रो यस्तो रातो फुल हुन्छ, यो धेरै राम्रो हुन्छ। यो मेरो अकबरे खुर्सानीहरू, यो मेरो अकबरे खुर्सानीहरू। अनि यता मेरो अन्जिर, ल हेर्नुहोस्, मेरो अन्जिर पनि फ्रुटिङ आएको छ। यो मेरो अन्जिर भयो। यो हेर्नु चराले खाइदिएर यस्तो भएको छ यो। ल हेर्नुहोस्, यो चराले खाइदियो अन्जिर। चरालाई पनि खुवाउनुपर्छ कहिलेकाहीँ। अनि अरू रहेको छ यता, आउनुहोस् यता देखाउनुहोस् तपाईँलाई। ल हेर्नुहोस्, ल यता देखाइदिनुहोस्। यो मेरो ब्ल्याकबेरी, मैले एउटा दिल्लीबाट यो बेर्ना लिएर आएको हो। यो ब्ल्याकबेरी हो, यो अहिले हरियो छ, त्यो पछि रातो हुन्छ र लास्टमा पाकिसकेपछि, धेरै पाकिसकेपछि बल्ल कालो हुन्छ र यसको काफल जस्तो हुन्छ।
काफल जस्तो हुन्छ।
र आउने दिनमा यसको मैले चाहिँ तपाईँलाई गुलियो कस्तो छ र यसको जुस बनाएर कसरी खान सकिन्छ त्यो तपाईँले देखाउने छु। ल हेर्नुहोस्, यो सबै मेरो ग्रोथमा छ, यो सबै मेरो नयाँ भेराइटीहरू हो। अब 2082 आइसकेको छ, 2083तिर मलाई धेरैभन्दा धेरै आशा छ कि मेरो कौसीमा अहिले मसँग 151वटा र 52वटा लगभग भेराइटी भइसकेको छ। र आउने 2082 83तिर, सरी 83 84तिर लगभग 150वटा भन्दा धेरै फ्रुटिङ गर्नेछ। र ल हेर्नुहोस्, फुलहरू धेरैभन्दा धेरै फुलहरू आएको छ। यो मेरो नयाँ अपडेट हो मेरो कौसीको। र आउने दिनमा मेरो सब्सक्राइबर सरी मेरो चाहिँ च्यानल सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट्स गर्नु, केही नबुझेमा फोन गर्नु र बेर्ना चाहिएमा मलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। हस् त, नमस्ते।